राजाको कदमको विरुद्ध चाहिँ आवाज उठाउनुपर्छ भन्ने चाहिँ कसरी तपाईँहरूलाई आयो?
अनि 58 माओवादी द्वन्द्वको कारणले पनि हामीलाई एकदमै धेरै अप्ठ्यारो परिरहेको थियो। त्यसपछि सङ्कटकाल लाग्ने यस्ता कुराको त हामी धेरै शिकार नै थियौँ, तर हामी दोहोरो चपेटामा पनि थियौँ। सहरमा एउटा एक खालको, गाउँमा एउटा खालको। अनि 59 असोज 18मा जुन त्यो कदम भयो राजाको, 19 गते शनिबार थियो। अनि हाम्रो शनिबार चाहिँ त्यो दसैँ आइरहेको थियो, त्यसले गर्दा शुभकामना आदान प्रदान कार्यक्रमहरू थियो ल क्याम्पसमा। अनि त्यो कार्यक्रममा शुभकामना आदान प्रदान कार्यक्रमलाई विरोध कार्यक्रमको रूपमा लानुपर्छ भनेर खास गरी राजेन्द्र राई दाई अध्यक्ष हुनुहुन्थ्यो, अनि ठाकुर दाई र हामीहरूले फोनमा कुरा गऱ्यौँ। अनि भोलिपल्टको कार्यक्रम त्यसलाई कालो झन्डा बोकेर अनि ल क्याम्पसबाट रत्नपार्कसम्म पहिलोचोटि for the first time on the morning नै हामी जुलुस निकाल्यौँ राजाको। त्यसलाई हामीले त्यति बेला नारा भन्दाखेरि अब यहाँसम्म पुग्यो, हामीले चाहिँ राजाको असंवैधानिक शाही कदम फिर्ता गर यति मात्रै नारा लाथ्यौँ। त्यो बाधा अड्काउबाट टेक ओभर गर्न हुँदैन भन्ने अब संविधानमै भएको प्रोभिजन हो, तर यो डेमोक्रेसीलाई नै सीमित गर्नको लागि यो असंवैधानिक भनेर हाम्रो त्यही एउटै मात्रै नारा थियो, असंवैधानिक शाही कदम खारेज गर, त्यही नै नारा लाएर आएका थियौँ हामी चाहिँ सुरुमा।
ए।
अनि 61 माघ 19 पछाडि चाहिँ हामी अलि धेरै गणतन्त्रको कुरा गऱ्यौँ, नखसिने लोकतन्त्रको लागि, हामी प्रजातन्त्रको लागि।